ओम सम सम सहम करा निखल दल, अपने जन को तुरत उबारो, सुमिरत होय आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै ताते भूत प्रेत सब कापै। धूप दे अर्घ भय हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान। ओम चम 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 चपल चलंता, ओम हनु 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 हनुमंता। ओम हम हम आग देव कपि चंचल, ओम सम सम सहम करा निखल दल, अपने जन को तुरत उबारो, सुमिरत होय आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै ताते भूत प्रेत सब कापै। धूप दे अर्घ भय हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान।
मस्ती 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 मस्ती। मस्तीमा मस्तीमा म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा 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 मनको बस्तीमा मस्तीमा मस्तीमा मनको मस्तीमा।
मस्तीमा मस्तीमा म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा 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 मनको बस्तीमा मस्तीमा मस्तीमा मनको मस्तीमा।
सबै धर्म देवी देउता देख्छु एउटै हरि, सबै नाम तिम्रा रहेछन् जप्छु सधैँभरि।
सबै धर्म देवी देउता देख्छु एउटै हरि, सबै नाम तिम्रा रहेछन् जप्छु सधैँभरि।
मस्तीमा मस्तीमा म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा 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 मनको बस्तीमा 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 मनको बस्तीमा मस्तीमा मस्तीमा मनको मस्तीमा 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 मनको मस्तीमा।
तिम्रा थरी थरी रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै ढोक्छु देखे जति।
रूप तिम्रा थरी थरी, रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै, ढोक्छु देखे जति।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा। श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति, तिम्रा गुण मेरा बनुन् यसमै रहेछ शक्ति।
श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति, तिम्रा गुण मेरा बनुन् यसमै रहेछ शक्ति।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा। बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, प्यारो लाग्छ तिम्रो लीला सबै घाम छाया।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, प्यारो लाग्छ तिम्रो लीला सबै घाम छाया।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा। मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा, मन्दिर मेरो हृदय भयो हट्यो पीर बेथा।
मेरो
मस्तीमा, म त मस्तीमा, मस्तीमा मस्तीमा, म त मस्तीमा, मस्तीमा मस्तीमा, म त मस्तीमा, मस्तीमा मस्तीमा, म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा, मनको बस्तीमा, बस्तीमा बस्तीमा, मनको बस्तीमा, मस्तीमा मस्तीमा, मनको मस्तीमा, मस्तीमा मस्तीमा, मनको मस्तीमा।
तिम्रो ध्यान एकान्तमा शान्त भयो ताना, हरि गुरु सेवाले नै रम्न थाल्यो मन।
तिम्रो ध्यान एकान्तमा शान्त भयो तन, हरि गुरु सेवाले नै रम्न थाल्यो मन।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा, मनको बस्तीमा, बस्तीमा बस्तीमा, मनको बस्तीमा, मस्तीमा मस्तीमा, मनको मस्तीमा, मस्तीमा मस्तीमा, मनको मस्तीमा।
हरिओम। हजुर, सबैले एकचोटि फेरि भनौँ, हरिओम। मस्तीमा मस्तीमा मनको बस्तीमा, त्यही आनन्द, त्यही सेवा, त्यही श्रद्धा खोज्दै खोज्दै फेरि हामी सदा झैँ आज फेरि जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको कक्षभित्र हामी प्रवेश गरिसकेका छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र सबभन्दा पहिले हामी सजिलो गरेर अब आफूलाई अनुष्ठानमा सहभागी बनाउनको निम्ति एकदम सजिलो है, एकदम खुकुलो आफ्नो चाहिँ शरीरलाई पुरै हलुङ्गो बनाएर मानौँ कि अब हामी एउटा बच्चाको बेलामा जतिखेर कुनै किसिमको चाहिँ पिर, चिन्ता, ताप केही हुँदैन, त्यही ढङ्गले आफूलाई हलुङ्गो बनाएर अब शरीरलाई एकदम सिधा बनाऊ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, थोरै अलिकति छाती यसरी अगाडि आएको होस्, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द है, आँखा कोमल बन्द। तीन पटक हामी लामो गहिरो श्वास लिउँ, एकदम थाहा पाएर लिउँ, थाहा पाएर चाहिँ छोडौँ, खुसी हुँदै। अब यो लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ, ठुलो स्वरमा है, ठुलो स्वरमा, आफ्नो कोठा पुरै गुन्जियोस् र सकिन्छ छरछिमेकले पनि यो प्रणव ध्वनिको ऊर्जा उहाँहरूले पनि प्राप्त गर्न सक्नु, यो मङ्गल भावका साथ हामी उच्चारण गरौँ। अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ, नमस्कार मुद्रामा राखौँ र थोरै शिरलाई निहुराउँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हाम्रा आफ्ना जन्म दिने, कर्म दिने माता पिता, गुरु, सद्गुरुहरू सम्पूर्ण जन यसो यो अब परमात्मा सबैप्रति एकदम अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नको निम्ति हामी अब गुरु वन्दना गरौँ, एकैसाथ गरौँ ल। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा निहुराउँ र राखौँ एकछिन चरणमा। अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ, बिस्तारै माथि उठौँ। हरि ओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। म शान्त कुमार प्रधान, काठमाडौँ अनामनगरबाट, र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक चाहिँ स्वागत गरागर गर्नको निम्ति मैले अनुरोध गर्ने एकदम खुसी साथ, अहोभाग्यका चाहिँ साथ एकचोटि ल सबैले सबैलाई ताली दिएर ल, आहा होइन, एकदम सुरुवात हामी जसरी गर्छौँ, जुन भावका चाहिँ साथ गर्छौँ, यही भाव हामीसँग अन्तिमसम्म रहिरहोस् र पुराका पुरा हामी अनुष्ठानमा हामी चाहिँ सहभागी बन्नेछौँ। र अहिले हामी 22 जना मात्रै सहभागी भएको छौँ। बिस्तारै बिस्तारै अब चाहिँ साथीहरू थपिँदै जानुहुन्छ होला यही चाहिँ भावका चाहिँ साथ। आज हामी 2081 सालको भदौ 6 गते होइन, 6 गते आज बिहिबारको दिनमा हामी आइपुगेका चाहिँ छौँ। हाम्रो अब नेपालको चाहिँ अब सम्वत 1144 को आज गुंलागाको आज तृतीया तिथि र त्यही अनुसार आज हाम्रो चाहिँ अङ्ग्रेजी तारिक अनुसार चाहिँ आज हाम्रो अगस्तको 22 तारिक 2024। र आजको यो दिनलाई म सबभन्दा पहिले सदा झैँ एउटा गुरुवाणी मैले हजुरहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। र आजको हाम्रो गुरुवाणी छ हाम्रो सेवा र पुण्य, के चाहिँ सेवा हो के चाहिँ पुण्य हो भन्ने बारेमा हाम्रो गुरुदेवले अलिक बढी चाहिँ यसलाई जोड दिएर भन्नुभएको छ है। यो हेर्नु त, अहिले हामीले जति जे प्राप्त गरेको छौँ परमात्माबाट, त्यो जति प्राप्त गरेछौँ यसैमा हामीले चाहिँ आफूलाई चाहिँ एकदम अहोभाग्य ठान्नुपर्छ, हामीले त्यसैलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने यो भावका चाहिँ साथ उहाँले अगाडि ल्याउनु भएको चाहिँ छ। उहाँ के भन्नुहुन्छ भने दिएभन्दा बढी लिन खोज्नु पाप हो र दिए बराबर लिनु खोज्नु व्यापार हो र सदा दिने भाव राख्नु चाहिँ सेवा हो र अझै त्यसमाथि पनि अपेक्षा बिना नै दिनु पुण्य हो। त्यसकारण हामीले चाहिँ सेवा गर्दाखेरि पनि आफूलाई चाहिँ केही आओस् भन्ने खालको त्यो भाव राखेर सेवा गर्नुभन्दा पनि त्यो कुनै अपेक्षा नराखिकन गर्नु चाहिँ पुण्य हो भनेर यसरी गुरुदेवले हामीलाई दिव्य वचन दिनुभएको छ। यही सेवा र पुण्यको भाव चाहिँ सँगसँगै हामी यही भावनाको चाहिँ साथ हामी जीवन विज्ञानको यो पावन, यो पवित्र यो प्रयोगशालामा हामी सहभागी बनिसकेका छौँ र आज हामी यो प्रयोगशालामा यो भाव, यो पुण्य, यही यो सेवा र त्यही एउटा भक्ति चाहिँ साथ चाहिँ एउटा हाम्रो चाहिँ अझै बढ्ता हाम्रो चाहिँ जागरण ल्याउनको निम्ति र आफूलाई एकदम स्वस्थ बनाउनको निम्ति गुरुदेवहरूले चाहिँ दिनुभएको नयाँ एउटा विधि लिएर म आज आएको छु। यो हजुरहरू सबैलाई धेरै मन पर्न सक्छ, जति मन पर्न सक्छ है। हेर्नुहोस् त, यो बजरङ्गी व्यायाम, व्यायाम भन्न साथै हामीले सधैँ सधैँ हामीले जानी नजानी गरिने हाम्रा चाहिँ शारीरिक क्रियाकलापहरू नै हुन्। शरीरको अङ्ग प्रत्यङ्गहरू चाहिँ चलाउने जुन क्रिया हुन्छ त्यो चाहे एउटा जिम खानामा गरोस्, चाहे कुनै अरू प्रयोगशालामा गरोस् या कहीँ स्कुल पढ्दाखेरि होस्, यो हामीले सधैँ गरिरहेकै चाहिँ यो कुरा भन्ने हामी बुझ्छौँ। तर अब हामीले यहाँ गरिने व्यायाम भनेको चाहिँ विशेष आसनहरूमा गरिन्छ। खास गरेर हामी पर्वतासनमा केही हामी व्यायाम गर्छौँ, त्यसपछि घोप्टो परेर केही व्यायाम गर्छौँ, त्यसपछि अलि धेरै चाहिँ आसनहरू चाहिँ हामी उत्तानो परेर चाहिँ गर्ने यो आसन चाहिँ हामी गर्छौँ आज। र पुराका पुरा चाहिँ यो व्यायाम गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भनेर हामीलाई यहाँनिर म हजुरहरूलाई यसो सरसरी बताउँछु। अङ्ग प्रत्यङ्गलाई लचिलो बनाउँछ, अतिरिक्त बोसो घटाउन सहयोगी हुन्छ, तौल सन्तुलन राख्न मद्दत गर्छ, युरिक एसिड लगायतका रक्त विकार हटाउँछ, नकारात्मकता र तनावलाई निष्कासन गर्छ, नसर्ने रोगबाट हुने जोखिम न्यून गर्छ, शरीरलाई सुगठित र आकर्षक बनाउँछ, शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, पाचन प्रणाली मजबुत राख्छ, श्वास प्रश्वास प्रणालीमा सहजता पैदा गर्छ, अस्थिपञ्जर प्रणाली मजबुत बनाउँछ, आत्मविश्वास जोस जाँगर जगाउँछ, कुण्डलिनी ऊर्जा जगाउन सहयोगी हुन्छ, सहज निद्रा एवं गहन विश्रामको अनुभव दिन्छ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख, शान्ति र समृद्धिको।